नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। म भोला भट्टराई बाइक कुदाउँदैछु र मेरो क्यामेरा गोप्रो हिरो 10 मेरो बाइकमा छ। यो दृश्य रहेको छ, तपाईँले थम्बनेल र टाइटल हेर्नुभयो भने थाहा हुन्छ। मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वडा नम्बर 5 जहदाको सिरानबाट पश्चिमतर्फ गएर दक्षिण जाने बाटो हो, जो चाहिँ जहदाको तल्लोपट्टिको भाग कटवाल चोक, मानेचोक, कटवाल चोक, अधिकारी टोल हुँदै यो खुकुरी चोकसम्म पुग्ने बाटो 10 मिनटको भिडियो रहेको छ। तपाईँ कानेपोखरीवासी नै हो तर वडा नम्बर 5 तपाईँको घर होइन भने तपाईँले नपुगेको यो ठाउँ देख्न सक्नुहुन्छ या कहिलेकाहीँ पुग्नु भएको छ भने पनि यो सडक परिवर्तन भएको हुनसक्छ, दृश्य फरक भएको हुनसक्छ। तपाईँले यो दृश्य हेरेर केही रमाइलो लिन सक्नुहुनेछ। साथमा केही सङ्गीतका टुक्राहरू छन्, यो पनि सुन्दै तपाईँले यो भिडियो हेर्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँलाई म फेरि आग्रह गर्छु, विविध खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँ जस्तै माया गर्ने धेरै दर्शकहरू, श्रोताहरूको स्नेहले, प्रेमले, आशीर्वादले आजसम्ममा यो भिडियो बनाउन्जेलसम्ममा 55,000 सब्सक्राइबर कटिसक्नु भएको छ। चाँडै तपाईँ हाम्रो स्नेहले यो च्यानलमा 1 लाख सब्सक्राइबर देख्न पाइयोस् भन्ने शुभेच्छा मेरो पनि छ, तपाईँको पनि होला। त्यसैले सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुभयो भने मैले पछि राख्ने भिडियोको जानकारी पाउनुहुनेछ। विशेष गरी म आफू पनि कानेपोखरीवासी भएकोले म आफ्नो वार्ड बाहेक अन्य वार्डको पनि दृश्य सामग्रीहरू जसमा सङ्गीत, साहित्य, कला, कृषि र प्राकृतिक सम्पदा, सडक आदिको विषयको जानकारीमूलक भिडियो राख्दै आएको छु। तपाईँको हौसला हो। विषयवस्तु त अरू धेरै हुन सक्छन् भिडियोमा राख्न सक्ने, युट्युबमा राख्न सकिने, तर पनि यो प्रकारको भिडियो चाहिँ अब बाइकमा तेल छ, क्यामेरामा ब्याट्री फुल चार्ज छ अनि मन पनि एकदमै उत्साहित भएकोले यो खालको दृश्यहरू चाहिँ देखाउनुपर्छ। हाम्रो कानेपोखरीलाई पनि अलिक टाढासम्म चिनाउँ। देश परदेश बस्ने दाजुभाइहरू जो आफ्नो गाउँघरबाट टाढा जानुभएको छ, यो तपाईँको घर नजिकको बाटो हुनसक्छ। तपाईँले यो सडकको नजिकमा रहेको तपाईँको घर परदेशबाट पनि देख्न सक्नुहुन्छ, आफ्नो साथीलाई देखाउन सक्नुहुन्छ। यो अर्थमा तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। जसले कानेपोखरीलाई देख्नुभएको छैन तर पनि यहाँको गाउँघरको ली कस्तो छ भन्ने तपाईँलाई देख्ने इच्छा हुँदाखेरि यो भिडियो हेरेर पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। धेरै जानकारी त नहोला तर पनि यो सडक दृश्यमा देखिने सौन्दर्य जुन छ, यो वैशाखको तेस्रो हप्तामा मैले यहाँ यात्रा गर्दा देखिने दृश्यहरू, हरियो मकै, कहीँ मकै बाली तयार भएर उठाइसकेको, उठाउने बेला भएको, कहीँ हरियो मकै चाहिँ पोलेर खाने बेला भइसकेको मकै, त्यो बाहेक सडक नजिकै रहेको सुन्दर फुलबारी भएका घरहरू रहेका छन्। र यो सडकमा पर्ने जति पनि चोकहरू छन्, यो ठाउँको नामहरू मलाई यो सबै जानकारी चाहिँ हुँदैन र यो दौडको क्रममा क्यामेराले सबै बोर्डहरूलाई क्याप्चर गर्न सक्दैन। त्यसैले मैले प्रत्येक चोकको नाम भन्न, तपाईँलाई बताउन र यहाँ जानकारीमा राख्न सक्दिनँ। त्यसैले जो यतैको हुनुहुन्छ उहाँहरूले त चिन्नुहुन्छ, तर टाढा हुनेहरूलाई चाहिँ यो हरेक चोकको नाम थाहा हुँदैन। र सङ्गीत पनि तपाईँलाई लाग्छ कि यस्तो भिडियोहरूमा आफूले सुनेको मनपर्ने सङ्गीत सुन्न पाए हुन्थ्यो भन्ने लाग्छ होला। त्यो चाहिँ प्राविधिक कुरा के छ भने युट्युबमा यस्तो सङ्गीतहरू राख्दाखेरि चाहिँ आफूले सृजना गरेको बाहेक अन्य अरूको कपिराइट भएको सङ्गीत यहाँ राख्यो भने चाहिँ कपिराइटको मामिला हुन्छ युट्युबमा, त्यो राख्न मिल्दैन। तर युट्युबले आफ्नो म्युजिक लाइब्रेरीमा राखिदिएका फ्री म्युजिकहरू हुन्छन्, तिनीहरू चाहिँ हामीले राख्न मिल्छ र त्यस्तो खालको म्युजिकहरू चाहिँ यहाँ ब्याकग्राउन्डको रूपमा राखिएको हो। त्यसैले यो सङ्गीत सुन्दै तपाईँले यो दृश्यहरू हेर्नुहोला। कानेपोखरी 5 जहदाबाट दक्षिण जाँदै गरेको यो बाटो, जुन जहदाबाट दक्षिण जाने अर्को बाटो पनि छ जो रमाइलोतिर जान्छ, वंशवारीतिर जान्छ। त्यहाँको सडकको दृश्यको चाहिँ मैले अर्को भिडियो राखेको छु जो रमाइलोबाट जहदातिर जाँदै भन्ने एउटा भिडियो छ। च्यानलमा तपाईँले हेरिसक्नु भएको होला, हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुनेछ। यो चाहिँ मानेचोक हुँदै, कटहल चोक हुँदै, अधिकारी टोल हुँदै खुकुरी चोकसम्म गएको दृश्यको भिडियो। त्यसपछि खुकुरी चोकमा पुगेर मैले यो भिडियोलाई अन्त गरेको छु 10 मिनट पुगेपछि र त्यहाँदेखि अगाडिको दृश्य चाहिँ खुकुरी चोकबाट बोहरा टोलसम्मको भिडियो पनि मैले खिचेको छु। साथसाथै तपाईँ कानेपोखरीवासी नै हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ, वडा नम्बर 2 मा पर्ने कालीस्थानबाट दलेलीसम्मको भिडियो पनि मैले खिचेको छु, त्यो पनि क्रमशः आउनेछ। त्यसपछि दलेलीबाट मैनाबारी हुँदै वडा नम्बर 1 होक्लाबारीतर्फ जाने झोलुङ्गे पुलमा यात्रा गरेर होक्लाबारीतर्फको केही यात्राको भिडियो पनि मैले क्रमशः राख्दै जानेछु। यो भिडियो हेरेपछि अरू भिडियो पनि तपाईँले हेर्न चाहनुहुन्छ भने च्यानलमा जोडिएर रहनुहोला र यो च्यानलमा रहेका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि राखिदिनुहोला। च्यानलमा तपाईँलाई मन पर्न सक्ने, तपाईँलाई सहयोगी हुन सक्ने कृषि सम्बन्धी, सङ्गीत साहित्य सम्बन्धीका विभिन्न भिडियोहरू विभिन्न प्लेलिस्टमा राखिएका छन्। तपाईँले हेरेर त्यहाँबाट आफूलाई लाभ लिन सक्नुहुनेछ र तपाईँलाई मन पर्यो भने सेयर गरेर आफ्ना विभिन्न प्लेटफर्महरूमा, आफ्ना सोसल मिडियाहरूमा त्यसलाई राखेर अरूको लागि पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँको साथीभाइलाई यो च्यानलमा रहेका भिडियोहरू कस्तो लाग्छ भनेर पनि च्यानलको सब्सक्राइबर बढाउनको लागि सहयोग गर्न सक्नुहुनेछ। सब्सक्राइबर त्यस्तो हो जो तपाईँको बिना शुल्क एक क्लिकमा सब्सक्राइब हुन्छ र मलाई चाहिँ त्यसले हौसला हुन्छ, किनभने युट्युबरले माग्ने त केही होइन, तपाईँसँग एउटा सब्सक्राइबको एक क्लिक मात्रै हो, जो चाहिँ म मेरो हरेक भिडियोमा भन्ने गर्दिनँ। सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु पटक पटक भनिरहनु मलाई त्यति ठिक लाग्दैन। तपाईँलाई ठिक लाग्यो भने सब्सक्राइब गर्नुहोला, मैले भन्ने गरेको छु। त्यसैले अहिले पनि त्यही मैले भन्ने कुरा हो, तपाईँलाई यो च्यानलको सामग्रीहरू ठिक लाग्छ भने सब्सक्राइब गर्नुहोला। मैले यति यात्रा यहाँसम्म गर्दासम्ममा 5 मिनट चाहिँ बोलिसकेको छु तपाईँसँग। अब यहाँदेखि अगाडिको भिडियोहरू तपाईँले यो म्युजिकको साथमा सुन्दै यो भिडियोहरू हेर्नुहोला। अब यो मेरो बोल्ने क्रमलाई चाहिँ म यहीँ रोक्छु, बाँकी भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।